नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ न्यू नेपाली सङ न्युज। पछिल्लो समयकी निकै नै चर्चित तनहुकी दुवै आँखा नदेख्ने दृष्टिविहीन मन्दिरा थापा मगर र चर्चित भोइस अफ नेपाल 5 का कोच गायक प्रमोद खरेलले सुमधुर स्वरमा सजिएको माया माया बोलको म्युजिक भिडियो भने अब भने फाइनली तपाईहरुमाझ आउने कुराहरू निर्माण टिमले जानकारी बताउनुभएका छन्। पछिल्लो समय यो गीत आउने भनिएको छ। उक्त गीतका बारेमा हामीले रिलेटेड चर्चा परिचर्चा र जानकारीहरू दिन गइरहेका छौँ। साथै पछिल्लो समय उक्त म्युजिक भिडियोमा अन्य कलाकारहरू को को हुनुहुन्छ, भिडियो कहिले कति बजे र कुन युट्युब च्यानलदेखि तपाईहरुमा सार्वजनिक गरिनुभएको छ त आज हामी उक्त म्युजिक भिडियोका बारे केही चर्चा परिचर्चा र रिलेटेड जानकारीहरू लिएर उपस्थितिका साथ भिडियोमा आइसकेका छौँ। पछिल्लो समयमा माया माया बोलको गीत चाहिँ चर्चित सिकोज प्रमोद खरेलले दिने भएका छन्। अहिले कि मन्दिरा थापा मगरलाई सबै डिटेल दिनेछौँ। भिडियोलाई अन्त्यसम्म साथ दिनु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल न्यू नेपाली सङ न्युजलाई सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो र अपकमिङ सङको रिलेटेड जानकारीहरू सबैभन्दा पहिला तपाईहरुको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय भोइस अफ नेपाल 5 का कोच गायक प्रमोद खरेललाई कतिको मन पराउनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब कुरा गरौँ पछिल्लो समयकी चर्चित लोकप्रिय तनहुकी भाइरल अहिलेकी भाइरल गायिका भनेर चिनिएकी प्रिय कलाकार चर्चित प्रमोद खरेलले उनलाई सुमधुर स्वरमा साथ दिने भएका छन्। पछिल्लो समयकी जुन हुन् कि तनहुकी दृष्टिविहीन भाइरल गायिका मन्दिरा थापाको स्वरमा सजिएर प्रमोद खरेलले एउटा कोसेली बजारमा आउट गर्ने भएका छन्। उक्त गीत भने अब भने छिटै प्रमोद खरेलको अफिसियल युट्युब च्यानलमा आउने भन्ने कुराहरू जानकारी भइराखेको छ। अब भने आज उक्त म्युजिक भिडियोका बारेमा खास रिलेटेड जानकारी र चर्चा परिचर्चाको विषयमा म्युजिक भिडियोको रिभ्यू लिएर उपस्थित साथ आइसकेका छौँ। भिडियोमा गायिका अहिलेकी तनहुकी दुवै आँखा नदेख्ने दृष्टिविहीन बहिनी मन्दिरा थापा मगरको भोकलमा सजिएको र प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको उक्त गीत माया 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 बोलको गीत भने सार्वजनिक हुनको लागि निर्माण गरिँदैछ। पछिल्लो समयका निर्माण टिमहरूले जानकारी गराउनुभएका छन् कि उक्त गीत छिटै आउने भएको छ भन्ने कुराहरू डिटेल। यसकारण म्युजिक भिडियोको रिभ्यू गरेर तपाईँ कहाँ हामीले अपडेट दिन गइरहेका छौँ। पछिल्लो समयमा यो गीत छिटै आउँदैछ। गीतलाई सधैँ झैँ सदा झैँ माया र साथ सपोर्ट गर्न नबिर्सिनुहोला। पछिल्लो समय यस्तै यस्तै मन्दिरा थापा मगरका आउने कोसेलीका बारेमा पनि हामीले चर्चा परिचर्चा रिलेटेड राख्ने नै छौँ। पछिल्लो समय मन्दिरा थापाले दिनौँ प्रतिदिन धेरै गीतहरू गाइसकेकी छन् र कोही सामाजिक सञ्जालमा होल्ड गरिएका गीत छन् र कोही रेकर्डिङमा छन् र कोही आउने क्रममा जारी नै छन्। यसै क्रममा पछिल्लो समय उनलाई ल्याउनु हुने प्रिय पत्रकार तथा मिडियाकर्मी पारस भट्टराईले तनहुँ पुगेर तनहुँबाट पहिलो बहिनीको अन्तर्वार्ता लिइसकेपछि दर्शकको निकै नै उनको स्वर दर्शकमाझ रोचाउन पुगेपछि पछि अग्रज कलाकारहरूले उनलाई अफर दिने भएर अनि पारस भट्टराईले उनलाई तनहुँबाट काठमाडौँ ल्याइपुर्याएका हुन्। त्यसकारण पछिल्लो समय पहिलो गीत हेमन्त कान्छा रसेलीसँग गरिएको गीत अहिले ट्रेन्डिङमा छ। उक्त गीतले पनि राम्रै रेस्पोन्स पाइराखेको छ। पछिल्लो समय धेरै मन्दिरा थापा मगरले बजारमा आउट गरेका धेरै गीत हामीले सुन्न पाउने भएका छौँ। पछिल्लो समय पनि यो फरक कोसेली र फरक गीत हो। यो गीत पनि आउँदैछ। गीतलाई माया र साथ सपोर्ट गरिदिनु होला। गीतलाई हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन नछुटाइदिनु होला। जय गीत जय सङ्गीत, यो नेपाली होल टिम फ्यामिली।